अब 6-7 वर्षसम्मलाई यो प्याड काम गर्छ उसलाई, 2 वर्ष अझै खेल्न सक्छ उसले, 2-3 वर्ष। के त्यो पनि अहिले आवश्यक थिएन भनेर मैले मगाइदिएन गाइज अहिले एडी। 2 3 गुड सर्ट। ल अझ ब्याक गयो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। अनि आजको भ्लगमा चाहिँ म के देखाउँछु तपाईँहरूले टाइटल पढिसक्नु भएको होला, मेरो छोरोको किट ब्याग आइसकेको छ। छोरो किट ब्याग कहाँ छ? सो गाइज छोरोको किट ब्यागमा के के आएको छ म सबै देखाउँछु अहिले तपाईँहरूलाई। सो त्योभन्दा पहिला चाहिँ छोरो चाहिँ अहिले चना र अन्डा खान लाग्छ। ल डाइट खाइसक्यो, त्यसपछि क्रिकेट खेल्ने होस्। अँ खुसी छन् ब्याग। के के मगाएको छु भन्छ त थाहा छैन? ल अहिले खोलेर देखाउँ के हो। हेलमेट मगाएन, हेलमेट ठुलो भयो नि त, हेलमेट छैन अहिले हेर्ला। अहिलेसम्म अलिकति पनि सक्सेस छैन, फास्ट त सक्छ नत्र म दिने होइन केही पनि। छोरो चाहिँ आफ्नो यहाँ नेटभित्र आएर बसिसकेछन् गाइज। अनि छोरोको चाहिँ अब हामी यो किट ब्यागमा के के आएको छ हामी तपाईँलाई सबै खोलेर देखाउँछौँ तपाईँहरूलाई। यो किटमा चाहिँ हामीले खासमा सबै कुरा टोटल मगाएको छैन, किनभने चाहिँ हेलमेट पनि मगाएको थियो, हेलमेट चाहिँ ठुलो हुन्थ्यो छोरोलाई, त्यसैले त्यो रिटर्न गरिदियौँ। अनि थाई प्याडको अहिले आवश्यक छैन, त्यसैले त्यो मगाएन। अनि अरू चाहिँ हामीले अहिले मगाएको भनेको पहिला चाहिँ एउटा यो किट ब्याग भयो, उसको सामानहरू क्रिकेटको यसमा राख्नलाई। एउटा चाहिँ यो के भन्छ प्याड, कस्तो छ हुन्छ कि नखै उठ त, पहिला प्याड चेक गर्नु। यो चाहिँ मैले अलग अलगबाट किनेको किनभने चाहिँ अलि राम्रो पनि पाउँछ, अलिक एक्सपेन्सिभ पऱ्यो। किटमै मगाएको थिएँ हामीले, त्यो मैले स्क्रिनमा राखिदिन्छु हेर्नु होला। त्यो चाहिँ अलि मलाई डुप्लिकेट जस्तो लाग्यो, यो चाहिँ ओरिजिनल सामानहरू छ। किट ब्याग नै एसजीको छ है। यो चाहिँ छोरोको साइजको मगाएको गाइस, यसले नै थाई प्याडको काम पनि गरिहाल्छ। सो अब 6-7 वर्षसम्मलाई यो प्याड काम गर्छ उसलाई, 2 वर्ष अझै खेल्न सक्छ उसले, 2-3 वर्ष। के त्यो पनि अहिले आवश्यक थिएन भनेर मैले मगाइदिएन गाइज अहिले एडी। सो पहिला चाहिँ हाम्रो एउटा यो प्याड छ यसमा, अनि त्यसपछि यो इम्पोर्टेन्ट कुरा ग्लोभ्स। ग्लोभ्स चाहिँ किन इम्पोर्टेन्ट छ भने छोरो भनिदिन्छ त।
हातमा लाउनलाई सेफ्टी।
सेफ्टी, किनभने अस्ति छोरो हान्दाखेरि टिकटिक बल नङहरूमा चोट लागिरहेको थियो, देखाइदियो त कहाँ कहाँ लागेको थियो अस्ति, 2-3 चोटि हातमा लाग्यो उसको, फेरि चिसोको महिना बढी दुखिरहेको थियो। सो ग्लोभ्स थियो, ग्लोभ्स पनि एसजीको छ राम्रो खालको। अनि त्यसपछि चाहिँ यो मगाइदिएछ अलिक डिफेन्स र ड्राइभ हान्नलाई, उसलाई भुइँमा चाहिँ हान्न गाह्रो भइरहेको थियो, यसमा राखेर बल टक्क ड्राइभ हानेपछि यो सजिलो हुन्छ कोनहरू। अनि अहिले मगाएको चाहिँ मैले यति नै। अनि योभन्दा अगाडि चाहिँ मैले ब्याटहरू मगाइदिएको थिएँ, हेर्न सक्नुहुन्छ। लगभग उसको अझै 3-4वटा ब्याटहरू छ, तर अलिक त्यो हेभी छ, त्यो चाहिँ मैले राखेको छैन अहिले उसँग। यो 3वटा ब्याट चाहिँ अहिले खेलिरहेछ अल्कासले, यो दुईवटा प्लास्टिक ब्याट, एउटा चाहिँ यो काठको। अनि यो अलिकति ठुलो छ, यो चाहिँ अलिक डिफेन्सको बेला युज गर्ने, तर अलिक उसलाई गाह्रो भइरहेको थियो। अनि यो पनि प्लास्टिक ब्याट अलिक ठुलो भयो, यो पनि अहिले युज गर्दैन, 1-2 वर्षपछि भनेर राखिदिन्छु। अहिले चाहिँ 3वटा ब्याट चाहिँ छोरोले युज गर्छ। अनि छोरोको चाहिँ नेट पनि अहिले रेडी भइसकेको छ, अब खेलेर छोरोको गेम देखाउँछ होइन। सो क्याप पनि लगाइसकेको छन् छोरोले, खै उठ त। अनि छोरोको जुत्ता चाहिँ अहिले स्पोर्ट्स आएको छैन गाइज, अलिकति राम्रो क्रिकेटको जुत्ता आउनु बाँकी छ। सो अब छोरोलाई चाहिँ गाइज रेडी गरौँ प्याड अफ। ल छोरो आऊ, छोरोलाई म प्याड लाउन सिकाउँछु। अब फर्स्ट टाइम छोरो प्याड लाउँदैछन् गाइज, आफ्नो लाइफको फर्स्ट टाइम होइन छोरो। अब त्यसपछि त अब सधैँ लाउनै नै पर्नेछ। अनि यो प्याड लाउँदाखेरि कहिले पनि ध्यान के दिनु छोरो भनौँ, यो खुट्टामा लाउँदाखेरि यो च्यार च्यारे छ नि, यो यता नपडोस्, किनभने दौड्ने बेला एमा छुइन्छ, खुलिहाल्छ। म खेल्ने बेला चाहिँ यस्तै हुन्थ्यो कि यो लागेर खुलिहाल्थ्यो क्या। सो त्यसैले यो चाहिँ यो खुट्टामा लाउने, यो बाहिर हुनुपर्छ जहिले पनि। हेर त यो भाग यो छ नि, यो च्यार च्यारे यो बाहिर, अनि यतातिरको, अनि यो अर्को प्याडको यो यता बाहिर, हेर यो च्यार च्यारे छ नि, अनि खुल्दैन। ल सो रेडी हो पहिला तिमी फास्ट। अनि जुत्ता चाहिँ कम्पलसरी लाउने हस्। लभ you, माया गर नि त। किन I love भनेको? प्याड मगायो नि मात्रै। अनि अहिले कोन युज गरौँ पहिला होइन। ल रेडी हो छोरो?
रेडी।
यस, ल जाऊ। ब्याट अहिले चाहिँ पहिला उसले यो काठको ब्याटले खै स्टान्स अगाडि हेर, अगाडि अगाडि मलाई हेर्ने, अहिले त्यहाँ रेडी बस्छ। 1 2 भनेको छैन मैले। ल रेडी, अगाडि हेरिराख बाबालाई। ल 1 2, बलसम्म धेरै टाढा भयो, अलिक कोनको नजिक। 2 3, यस। ल ब्याक, गुड। बडी वेट अगाडि है, अगाडि बडी वेट, यस, एकदम पर्फेक्ट। ब्याट चाहिँ अफ स्टम्पबाट आउनु पर्यो। यस, ल हेर अगाडि। ल 1 2 3, गुड सर्ट। ल अझ ब्याक गयो। हो लेगको बल हान फ्लिक है। ल ठिक छ, ठिक छ, तकडा हाने, तकडा भएर हाने क्या, फुलटस आयो त सिक्स हाने पनि भयो। सर्ट यार, ह्यात्तेरिका।
छक्का नहान्नु है। हेत्तेरिका।
अब त्यो कति बल हरायो हिजोदेखि यसले। ल अब त माथि नहान न जालीमा यार, बल हरायो सब कति सकिगयो यार। एकदम राम्रो छोरो, एकदम राम्रो, खुट्टा पनि सिधा भइरहेछ। सर्ट यार, गुड सर्ट। ठिक छ, पर्फेक्ट। बल आँखाबाट नजर नहटाऊ है बलबाट। के गर्मी भयो? ल एकछिन रेस्ट गर त है।
पसिना आयो? हो, यस्तो चिसोको महिना पनि पसिना आउनुपर्छ, बुझ्यो? गर्मी भयो गाइस, छोरोलाई खेलाउँदा खेलाउँदा मलाई गर्मी भइसक्यो। छोरोलाई झन् यत्रो प्याड ग्लोभ्स लगाएर कति गर्मी भयो होला। यतै हाल्यो नि, दुइटै खुट्टा यतापट्टिको फोहोर हुन्छ प्याड। मजा आइरहेछ नि, भयङ्कर मिहिनेत गर्नुपर्छ देख्छ। त्यसैले डाइट पनि खानुपर्छ, डाइट खाएपछि अनि राम्रो सटर लाग्छ के। के खाने? दुध? ल हो, सानोले दुध माग्यो यार छोरोले।
देऊ जाऊ नानु, दुध देऊ, दुध देऊ।
छ दुध? छ? एक गिलास ल्याइदेऊ होइन, म केला ल्याइदिन्छु। ऊ यस्तरी खेल्दैछ, पर्फेक्ट खेलिरहेको छ पछाडि। मलाई अलिक गर्मी भइहाल्यो। यहाँ अल्का चाहिँ गाइस पसल मिलाएर बसेको छ। अल्का चाहिँ पसलको डेकोरेसन चेन्ज गर्दैछ गाइस। भ्यालेन्टाइन डे पनि आउँदैछ, आज स्याटरडे पनि थियो। सो छोरीलाई क्रिकेट खेलाम आज। आज चाहिँ दिउँसो खेलाउँदैछु, भोलिदेखि चाहिँ अब पसल बन्द गरेर राति खेलाउँछु। त्यसो छोरो दुध थिएन, केला खाइसस्?
केला तिनवटा मात्रै किन?
अरू मैले राखिदिएको छु कोटा, एक दर्जन ल्याएको छु, तिनवटा मात्रै कति खाइस् नि? अहिले तिन खाइस्, फेरि खाइस् होला। ल त्यहाँ बसेर खाऊ।
बस्नु गाह्रो हो।
त्यो बानी बस्या हुन्न नि त प्याड लाउनु, त्यसैले बस सजिलो हुन्छ। फोहोर अलि यहीँ राख, म फालिदिन्छु बाहिर। त्यो तिनटै खाइहाल्नु है।
खाइहाल्छु।
खाइहाल्छौ?
त्यसो गरे।
ल खाऊ होइन मजाले, अनि त्यसपछि अझ सर्ट राम्रो लाग्छ है। यसले चाहिँ मलाई अगाडि बोलायो, अब बाइक चाहिँ उहाँ राख्ने भनेर। सो म एकछिन पसल कुर्छु। ल राख राख जा, ल बिस्तारै लग है। गयो गाइज हल्का बाइक पार्क गर्न। सो गाइज छोरोको प्र्याक्टिस चाहिँ सकियो अहिले। अब साँझ खेल्ने होस् छोरो। सो हेर्न सक्नुहुन्छ गाइज, पसिना पसिना भइसक्यो म। अनि म चाहिँ अलिकति बाबुको यो पिच छ नि अलिक डिसब्यालेन्स थियो गाइज, अलि यसलाई लेभल गरिदिइरहेको छु। अब सक्छौ बोक्न है? हो ल जाऊ जाऊ राख, अलि साँझ खेल्ला है, म पिच बनाउँछु त्यति बेलासम्म। सो गाइज अब चाहिँ हामी खाना खाँदैछौँ होइन, अल्का छोरो अनि म। आज चाहिँ मैले खाना खाइसकेको थिएँ गाइज, स्टार्ट गरिसकेको थिएँ। सो कस्तो बिर्सेको भ्लग कन्टिन्यू गर्न। छोरो पनि अनि क्रिकेट खेलेर आइसकेको छ गाइज, अनि अहिले खाना खान लाग्छ छ। सो अल्का पनि खाँदैछ। अनि आज खानामा के थियो भने चाहिँ गाइज, भात अनि झोल, मासु खसीको झोल, अनि त्यसपछि चटनी, साग, प्याज, अनि अलिकता फ्राइड मासु, अनि त्यसपछि पापड। सो गाइज अब खाना खाऊँ, अनि त्यसपछि फेरि भ्लगलाई कन्टिन्यू गरौँ गाइज। छोरो चाहिँ अहिले पढ्दैछन् अनि अल्का चाहिँ पढाउँदैछ। सो अनि म चाहिँ छोरोको नेट चाहिँ खनेर अझ बलियो बनाउँदैछु गाइज। बल चाहिँ बाहिर जाँदै थियो, माथिबाट नेट हाल्दैछु, देखाउँछु। यहाँ चाहिँ हामी अहिले नेट फिट गर्दैछौँ गाइज। यो खोलेर फेरि माथिबाट पनि हाल्छौँ। अनि दुईवटा लक्की बाबु अनि अर्पण बाबु लागेछन्। लगभग यता फिक्स्ड भयो, यो चाहिँ सिधा भयो, अनि यहाँबाट अझै सिधा गर्ने अनि टाइट हुन्छ पुरै गाइज। यहाँ यति ठुलो होल छ गाइज, मान्छे छिर्न त। यहाँ त फेरि दुई तिनवटा मान्छे, यहाँ त अल्का पनि छिर्छ गाइज, ऊ त्यहाँबाट हेर्दैछ। अनि यहाँनिर पनि पाल्छ लाग्छ। अहिले यो फिक्स गरेर पुरै देखाउँछु। यहाँ पनि रहेछ होल। फाइनल चाहिँ छोरोको नेट कम्प्लिट भयो। भोलि चाहिँ एउटा बाँस यहाँ लाउनु छ, अनि ठ्याक्कै यो पनि माथि आउँछ। सो अब कम्प्लिट भयो। अलिअलि यतातिर पानी पनि फ्याँकिदिएँ। सो अब चाहिँ पर्फेक्ट देखियो। एकदमै थाकिहाल्यो गाइज, हेर्न सक्नुहुन्छ अँध्यारो भइसक्यो। रातिको कति बज्यो? चिसोको महिनाको 10 भनेपछि गाइज गर्मीको महिनाको 12-1 बजे जस्तै हो। छोरो चाहिँ सुतिसकेको छ गाइज खाना खाएर। अब छोरोलाई के भइरहेको थियो कि ब्याटिङ हिटिङ गर्ने बेला चाहिँ हानेपछि बल बाहिर गइरहेको थियो, अनि डरले बल हराएपछि म रिसाउँछु भनेर डरले सर्टै खेल्दै थिएन कि। अब चाहिँ पर्फेक्ट भयो, बल बाहिर जाँदैन। अब जसरी हिटिङ गरे पनि भयो, उसले जस्तो सर्टहरू खेले पनि भयो। सो आज चाहिँ मैले छोरोको किट मगाइदिएको थिएँ। छोरो एकदमै खुसी पनि थियो गाइज। छोरोले आज चाहिँ भनौँ न माया पनि गरिरहेको थियो मलाई यहाँनिर। अनि छोरो भन्दै थियो I love you बाबा भन्दै थियो, किनभने खुसी थियो, एकदमै खुसी। अनि अहिले चाहिँ मजाले सुतिसकेको छ गाइज छोरो। ठिकै छ गाइज। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज? मन परे लाइक गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो गाइज आजलाई अब यति नै। सो यति भन्दै आजलाई बिदा लिन चाहन्छु। So bye, take care, see you soon in next vlog.